बधाई भन्न चाहन्छु जुन यहाँहरूले 90 स्कोर ल्याउन सफल हुनुभएको छ। यहाँहरूको कार्यदक्षता, यहाँहरूले लगनशीलता र यहाँहरूको मेहनतको आज चाहिँ नि प्रतिफल प्राप्त भएको छ। हामीले यो चाहिँ नि मूल्याङ्कन गर्ने सन्दर्भमा प्रदेशले मात्र, हाम्रो नवीन डाक्टर साहब हुनुहुन्छ, नवीन दर्नाल डाक्टर साहब, अब प्रदेशले मात्र नभइकन अब सङ्घीय अस्पतालको टिमले चाहिँ नि एमएसएसमा मूल्याङ्कन गर्नुपर्छ, यसको इभ्यालुएसन गर्नुपर्छ भनेर अहिले चाहिँ यो टिमले एउटा स्वस्थ प्रतिस्पर्धामा एउटा तपाईँहरूले गर्नुभएको कामको हरेक युनिटको चाहिँ नि उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ र तपाईँहरू सबै स्कोरमा सफल हुन सफल हुनुभएको छ, नम्बर ल्याउन सफल हुनुभएको छ। त्यसकारण पनि तपाईँहरूप्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा कुनै घर एउटा सञ्चालन गर्नको लागि त्यो घरमा सबैको चाहिँ एउटा को जिम्मेवारी हुन्छ। कसैको चाहिँ अभिभावकत्वको जिम्मेवारी हुन्छ, कसैले आय आर्जनको हिसाबले कमाइ गर्ने रोजगारी गर्ने हुन्छ, कसैले चाहिँ घरको खाना बनाउने जिम्मेवारी हुन्छ, कसैले स्कुलमा बच्चाहरूलाई स्कुल पठाउने जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी सबैले आफ्नो क्षेत्रमा पुरा गर्ने हो भने त्यो घर एउटा चाहिँ राम्रो र सभ्य घर निर्माण भएर चाहिँ सञ्चालन हुन्छ। आज भक्तपुर अस्पताल पनि सबै युनिटमा तपाईँहरू चाहिँ एकदम चाहिँ तदारुकताका साथ लागेर आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य पुरा गर्नुभएको कारणले गर्दाखेरि आज 90 स्कोर ल्याउन तपाईँहरू सफल हुनुभएको छ। त्यो जिम्मेवारीबाट यदि तपाईँहरू पन्छिनु भएको भए, तपाईँहरूले आफ्नो कर्तव्य पुरा नगर्नु भएको भए अथवा चाहिँ त्यो कर्तव्यबाट चाहिँ विमुख हुनुभएको भए आज यो 90 स्कोर आउनु थिएन। बागमती प्रदेशको 13वटा जिल्ला, 13वटा प्रादेशिक अस्पताल छ। सबै अस्पतालहरूमा आज यसै गरी चाहिँ सबै अस्पतालको त्यहाँका चाहिँ प्रशासन लगायत अस्पतालका डाक्टर साहबहरू, स्टाफ नर्स लगायत सबैले चाहिँ अहिले मेहनत गर्नुभएको छ। मैले मन्त्रालय सम्हालेको 10 महिना नाग्यो। यो 10 महिनाको दौरानमा म हरेक अस्पतालहरूमा पुगेको छु, अनुगमन गरेको छु, निरीक्षण गरेको छु, त्यहाँका समस्याहरू के के छ, मन्त्रालयले के के गर्नुपर्छ, त्यो समस्याहरू छ भने कसरी चाहिँ समन्वय गर्ने भनेर हामी मन्त्रालयको टिम बसेर हामी छलफल गर्छौँ र त्यस्ता समस्याहरूलाई समाधान गर्नतर्फ लाग्छ। आज हरेक अस्पताल 101 चाहिँ हिसाबले आन्तरिक चाहिँ प्रतिस्पर्धामा उहाँहरू लाग्नुभएको छ। हाम्रो चाहिँ अस्पतालका निर्देशकज्यूहरू अस्पताललाई कसरी चाहिँ प्रतिस्पर्धामा लैजाने, कसरी सेवा दिने, कसरी चाहिँ सेवा सुरु गर्ने र त्यो चाहिँ हाम्रा कमी कमजोरीलाई कसरी सुधार गर्ने भनेर हरेक अस्पतालमा लाग्नुभएको छ। त्यही नै मेरो लागि मैले आफ्नो चाहिँ गौरवान्वित र चाहिँ आनन्द महसुस गरेको छु। र अझ विशेष भन्नुपर्दाखेरि त भक्तपुर जिल्ला, यो भक्तपुर अस्पताल, जुन अस्पताल म अहिले मन्त्री भइराख्दा मात्र होइन, भोलि म मन्त्रीबाट हट्दाखेरि पनि म एउटा यो अस्पतालको म एउटा सेवाग्राही पनि हो नि त। र त्यसकारण अहिले म नेतृत्व तहमा पुग्दाखेरि यो अस्पताललाई सुधार गर्नुपर्छ, यो अस्पतालको आवश्यकतालाई मैले पुरा गर्नुपर्छ भनेर म लागिराखेको छु। अस्ति मात्रै हामीले चाहिँ सिटी स्क्यान मिसिन उद्घाटन गऱ्यौँ, सेवा सुरु गऱ्यौँ, त्यो लगायत अन्य 6वटा सेवा सुरु गऱ्यौँ र अन्य थप सेवाको लागि पनि अहिले मन्त्रालयले रकम विनियोजन गरेको छ। अब भएन, अब न्युरो पनि सुरु गर्नुपर्छ भनेर हामीले 1 करोड रुपियाँ बजेट विनियोजन यहाँ पठाइसकेका छौँ। त्यसै गरी अन्य सेवाको लागि जस्तो डायलिसिस मेसिनको कुरा छ, हामीले टेन्डर लगाइसकेका छौँ मन्त्रालयले। त्यो डायलिसिस मेसिन हामी यही आर्थिक वर्षभित्रमा अब यो भक्तपुर अस्पतालमा हामी दिँदैछौँ। र अन्य कुराको लागि पनि जस्तो मैले अघि हेरेँ कतिको चाहिँ त्यो कति युनिटको चाहिँ नि तपाईँहरूले जुन काम गर्नुभएको छ तपाईँहरूको चाहिँ नि उसमा 100% ल्याउनु भएको छ, कतिपय उसमा चाहिँ तपाईँहरूको चाहिँ टिममा चाहिँ 85, 86 आएको छ। त्यो तपाईँहरूको मात्र कमजोरी होइन, मन्त्रालयले पनि तपाईँहरूको निडलाई पुरा गर्न सकेको छैन। र मैले अघि त्यो चाहिँ नि हाम्रो फणिन्द्र डाक्टर साहबले हेर्दाखेरि उहाँले जुन प्रस्तुत गर्नुभयो मैले हेरेको छु र मन्त्रालयले कतिपय कुराहरू गर्नुपर्ने कुरामा हाम्रो कमी कमजोरीले गर्दाखेरि अथवा हामीले पुरा गर्न नसकेको कारणले गर्दाखेरि त्यो 86, 85 आउने टिमलाई पनि तपाईँहरूले त्यो 100 पुर्याउन सक्नुहुन्छ र त्यो पुर्याउनेतर्फ चाहिँ अब मन्त्रालय लाग्नेछ। जस्तो यहाँको भौतिक पूर्वाधारको कुरा गरौँ, यहाँका चाहिँ एकदम बेडहरू यो ठाउँहरू अलिक कन्जस्टेड छ। अघि रोशनी म्यामले भन्नुभयो यो चाहिँ नि 2072 सालको भूकम्पमा रेड स्टिकर लगाएको यो भवन हो, तैपनि ठाउँ नहुँदाखेरि हामीले यसैलाई म्यानेज गरेर चलाइराखेका छौँ। र यसको अलावा अब हामीले चाहिँ नि यो वर्ष हामीले नीति कार्यक्रम अस्ति मात्र प्रस्तुत भएको छ। नीति कार्यक्रम प्रस्तुत भइराख्दाखेरि हामीले चाहिँ नि यो स्वास्थ्य सेवालाई कसरी सुधार गर्ने, यसको आवश्यकताहरू के के हो र त्यो आवश्यकताहरूलाई चाहिँ कसरी परिपूर्ति गर्ने र बजेटमा कसरी सम्बोधन गर्ने भनेर हामीले नीति कार्यक्रमहरूलाई चाहिँ मा राखेका छौँ। जस्तो यहाँ चाहिँ रोग लाग्नुभन्दा अगाडिको अवस्था र रोग लागिसकेपछि उपचारको व्यवस्था, यो सबै गर्नको लागि हामीले नीति कार्यक्रममा सबै समेटेका छौँ। र अघि श्रीमान सचिवज्यूले भन्नुभयो, बागमती प्रदेश सरकारले अस्पतालहरूको स्तर उन्नति मात्रै गरिदियो र त्यो चाहिँ 100 बेड भएकोलाई 200 बेड गरिदियो, 25 बेड भएकोलाई 50 बेड गरिदियो र चाहिँ 50 बेड भएकोलाई 100 बेड मात्रै गरेको छ र त्यो चाहिँ स्तर उन्नति मात्रै गरेको छ, तर त्यो अनुसार चाहिँ जनशक्तिको अहिले पनि व्यवस्थापन गर्न सकेको छैन। र मैले भनेको छु यो बजेट पछाडि अब हामीले चाहिँ प्रत्येक अस्पतालहरूको चाहिँ हामीले ओएनएम रिभाइज गर्नुपर्छ र यो ओएनएम रिभाइज गरिसकेपछि अनिखेर मात्रै अस्पतालहरूलाई चाहिँ हामीले अझ स्मुथली चाहिँ हामी सञ्चालन गर्न सक्छौँ भनेर मैले यो कुरा सचिवज्यूलाई राखेको छु। मलाई अलिकति चाहिँ चिन्ता पनि लागेको थियो। अब हाम्रो चाहिँ यहाँको चाहिँ पहिलाको निर्देशक डाक्टर सुमित्रा गौतम उहाँ मन्त्रालयको सचिव भएर गइसकेपछि यो अस्पताल कहीँ कतै बिग्रिन्छ कि, यसको चाहिँ व्यवस्थापनमा कमी आउँछ कि, यहाँको चाहिँ प्रशासन क्षेत्र लगायत अन्य चाहिँ यो टिमले काम गर्दैन कि भन्ने जस्तो मलाई अलिकति शङ्का लागेको थियो। म अलिकति डराइ पनि राखेको थिएँ, किनभने म भक्तपुरबाट नेतृत्व गरेर अहिले स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा म बसेको, अनिखेर सचिवज्यू पनि यहीँ भक्तपुरवासी, यही चाहिँ अस्पतालको निर्देशक र उहाँले यहाँ काम गरिराख्नु भएको र यो अस्पताल चाहिँ विगतमा पनि पहिलो भएको र अहिले फेरि चाहिँ यसको चाहिँ मूल्याङ्कन गर्दाखेरि दोस्रो तेस्रो भयो भने त हामी म मन्त्री भएर हुनु र सचिवज्यू यहाँबाट गएर सचिव हुँदाखेरि र यो अस्पतालको चाहिँ सेवा खस्क्यो भने त हामीमा चाहिँ दोष आउँछ भनेर म अलिकति डराइ पनि राखेको थिएँ। म कहिलेकाहीँ आउँथेँ, बेलुका पनि आउँथेँ, म तपाईँहरूलाई खबरै नगरिकन म आएको छु। राति 9-10 बजीसम्म हाम्रो डाक्टर सुरेन्द्र हुनुहुन्थ्यो यहाँको चाहिँ निमित्त निर्देशकज्यू, र तपाईँहरूलाई कतिले मलाई चिन्नुहुन्थ्यो, कतिले मलाई चिन्नुहुन्न। र अर्को कुरा हाम्रो चाहिँ यहाँको चाहिँ प्रदेश माननीय सुरेश श्रेष्ठज्यू हुनुहुन्छ, म उहाँलाई भन्छु, म झन्डा भएको मन्त्री, म झन्डा नभएको मन्त्री तपाईँ हो है, यो अस्पताल सुधार गर्न तपाईँ जानुहोस्, कुनै पनि बेला जानु, तपाईँ हेर्नुहोस् भनेर मैले भन्छु। उहाँ आउनुहुन्छ। अस्ति मलाई राति 10 बजी फोन गर्नुभएको थियो, अनि त्यो दिन बिदा थियो, मैले फेरि तुरुन्तै हाम्रो निमित्त निर्देशकज्यूलाई फोन गरेँ, त्यहाँको के डक्टर त्यहाँ युनिटमा इमर्जेन्सीमा डक्टरै छैन अरे, कहाँ कहाँ के के भएको छ अरे, लौ न के भयो भनेपछि त्यो दिन एक त बिदाको दिन थियो, दोस्रो कुरा त्यो दिन अलिकति बिरामीको चाप पनि बढी भएछ। उहाँले तुरन्तै चाहिँ यहाँको समस्याको बारेमा भन्नुभयो, त्यो पनि अलिकति म्यानेज गर्नु न भनेपछि पछि म्यानेज भयो। र त्यसै गरी नगरपालिका, भक्तपुर नगरपालिकाले यो अस्पतालको लागि हरेक कुराबाट चाहिँ सहयोग गरेको कारणले गर्दाखेरि आजको यस कार्यक्रमका अध्यक्षज्यू जो चाहिँ नि सामाजिक विकास समितिको संयोजक भएर रहेर काम गर्नुभएको थियो, म वडा अध्यक्ष हुँदाखेरि सूर्यविनायक नगरपालिकाको वडा अध्यक्ष हुँदाखेरि सामाजिक विकास समितिको म पनि संयोजक हो। हामी रविन्द्रजी र मेरो कुरा हुन्थ्यो र उहाँ र मेरो बिचमा कुरा हुँदाखेरि लौ न यहाँ तपाईँले कसरी काम गर्नुभएको छ, कोभिडमा कसरी म्यानेज गर्नुभएको छ, कहाँ कसरी चाहिँ यो चाहिँ आइसोलेसन सेन्टर कहाँ बनाउनु भयो भन्नुहुन्थ्यो। ल भक्तपुर जिल्लाकै हामीले चाहिँ आइसोलेसन सेन्टर हामीले बनाएका छौँ, जति पनि आउनुहुन्छ त्यहाँ राखौँ भनेर उहाँले भन्नु, मेरो यहाँ चाहिँ आयो बाहिरबाट आएको मान्छे छ, लौ न अध्यक्षज्यू तपाईँले राखिदिनु पऱ्यो, भक्तपुरले बनाएको छैन भन्दा ल्याउनु न पठाइदिनुहोस् भन्थेँ म। हामी त्यति नजिक भएर हामी काम गरेको र यो अस्पतालमालाई उहाँले राम्रोसँग चिन्नु भएको छ। हाम्रो भक्तपुर नगरपालिकाको मेयर साहबले पनि त्यत्तिकै सहयोग गर्नुभएको छ र त्यो कारणले गर्दाखेरि आज अस्पताल यहाँसम्म पुगेको छ। हो, आज चाहिँ नि अस्पतालको अहिले दिन प्रतिदिनको बिरामीहरूको चापको कारणले गर्दाखेरि सेवा दिनलाई अझ चाहिँ यो ठाउँको कन्जस्टेड कारणले गर्दाखेरि सेवा उपलब्ध गराउन सकेको छैन। आज तपाईँहरूले चाहिँ जुन 90 स्कोर ल्याउनु भएको छ, अबको बजेटमा म लड्छु नि त। म भक्तपुर म जिल्लाको हिसाबले मैले भन्ने होइन क्या, प्रथम भएको हिसाबले पनि अब चाहिँ नि यसपालि हामीले डिपिआरको लागि पैसा हालेका छौँ। अब भवन बनाउनको लागि ल यो चाहिँ भक्तपुर अस्पतालमा बजेट राख्नुपर्छ, किनभने 13वटा अस्पतालमध्ये पहिलो भएको छ, त्यहाँ बिरामीहरूको चाप त्यत्तिकै बढेको छ, त्यहाँ सेवाग्राहीहरू त्यत्तिकै आएका छन् र सेवा दिनको लागि पनि अघि यहाँ चाहिँ हाम्रा यहाँका चाहिँ डाक्टर साहब, त्यसै गरी स्टाफ नर्सदेखि लिएर सबै क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ इमान्दारिता साथ काम गर्नुभएको छ। त्यसकारण पनि यो अस्पताललाई प्राथमिकता दिनुपर्छ भनेर म लाग्छु। अघि फरेनर डाक्टर साहबले भन्नुभयो, हामीले केही सिकाउनु भन्दा नि यहाँबाट पनि केही कुरा हामीले पनि सिकेर पो अन्त सिकाउनु पर्ने रहेछ भन्ने कुरा उहाँले गर्नुभयो। यो एउटा ठुलो कुरा हो। जो इभ्यालुएसन टिममा आउनु भएको छ उहाँहरूले तपाईँहरूको मूल्याङ्कन गरेर यो कुरा भन्नु भनेको तपाईँहरू त्यो नै ठुलो कुरा हो। त्यसकारण तपाईँहरूले जसरी अहिले काम गर्नु भएको छ तपाईँहरूको साथमा म सधैँ रहन्छु, म पदमा भए पनि नभए पनि। त्यसकारण पनि तपाईँहरूको समस्या पर्दाखेरि राति 12 बजे फोन गरे पनि मैले फोन उठाएको छु, किनभने मन्त्री हो, डिस्टर्ब होला, फोन नउठ्ला, कहिले पनि नभन्नुहोस्। तपाईँहरूको समस्या त्यस्तो समस्या केही छ, अप्ठ्यारा छन्, काम गर्नलाई समस्या छ, अथवा कसैले तपाईँलाई टर्चर गरेको छ, अथवा अस्पतालमा कुनै चाहिँ लफडा भएको छ, त्यस्तो भयो भने जुनसुकै बेला पनि मेरो फोन उठ्छ, तपाईँहरूले मलाई जो कोहीले पनि फोन गर्दा हुन्छ। त्यसकारण यो अहिले मैले मन्त्रालय सम्हालिराख्दाखेरि मैले एज अ फ्रेन्डली चाहिँ नि सबैलाई चाहिँ एउटा सँगै लिएर जानुपर्छ भनेर मैले अगाडि बढिराखेको छु र त्यसकारण पनि मलाई तपाईँहरूले सबैले सहयोग गर्नुभएको छ। म त्यो तपाईँहरूले सहयोग गरेको कारणले गर्दाखेरि हाम्रो मन्त्रालय बिचको पनि हाम्रो इभ्यालुएसन हुन्छ। हरेक 3-3 महिनामा हाम्रो इभ्यालुएसन हुन्छ। आज बागमती प्रदेशमा 14वटा मन्त्रालय छ। सुरुको फेजदेखि स्वास्थ्य मन्त्रालय फर्स्ट भएको छ। अस्ति चाहिँ चैत मसान्तसम्ममा हाम्रो यो वर्षको बजेट कार्यक्रम त्यो कार्यान्वयन गर्ने सन्दर्भमा हामीले स्वास्थ्य मन्त्रालयले 48% त्यो कार्यक्रमहरू कार्यान्वयन गरेको थियो भने अन्य मन्त्रालयहरूले 40% ल्याएको थियो, कोही मन्त्रालयको त 28-30% थियो। र त्यो गर्नु त्यहाँसम्म पुर्याउने भनेको त तपाईँहरू हो नि त। र मैले अहिले पनि सोचेको छु, हामी सचिवज्यूलाई पनि म बारम्बार भन्छु, तपाईँहरूलाई पनि मैले चाहिँ हाम्रो निर्देशकज्यूहरू, त्यसै गरी जनस्वास्थ्य प्रमुखज्यूहरू, त्यसै गरी मैले चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका हाम्रो त्यहाँका चाहिँ डाक्टर साहबहरूलाई सबैलाई म आफैले फोन गर्छु, के छ तपाईँहरूको कार्यक्रमहरू, अब के के गर्न बाँकी छ, यो वर्षको कार्यक्रमहरू कार्यान्वयन गर्नु भएको छ कि छैन, समस्या के छ, यदि तपाईँले गर्न सक्नु भएन भने मैले चैत महिनामै भनेको थियो कुनै बजेटहरू कार्यान्वयन गर्न सक्नु भएन भने तपाईँले मन्त्रालयमा समर्पण गरिदिनुहोस् भनेर पनि मैले राखेको थिएँ। तर कसैले पनि हामी कार्यक्रम हामी गर्छौँ, कुनै पनि बजेट हामीले चाहिँ समर्पण गर्न पर्दैन भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। अलिकति चाहिँ सङ्घीय बजेटको जुन बजेट अलिकति ढिला आएको कारणले गर्दाखेरि मन्त्रालयले सोचे अनुसार प्रगति गर्न सकेको छैन, किनभने त्यो सङ्घीय सशर्तका कार्यक्रमहरू छ, जस्तो खोपकै कार्यक्रम बजेट चाहिँ अस्तिको दिनसम्म चाहिँ फुक्का भएको छैन। त्यो कार्यक्रम त्यो बजेट फुक्का नहुँदाखेरि त्यो कार्यक्रम कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। यस्ता कारणले गर्दाखेरि पनि अलिकति चाहिँ हामीले जति मात्रामा प्रगति गर्नुपर्ने त्यो प्रगतिमा गर्न सकेका छैनौँ मन्त्रालय। तर पनि हामी बागमती प्रदेशको 14वटा मन्त्रालयमध्ये हामी अहिले पनि फर्स्ट नै छौँ र मेरो टार्गेट भनेको यसपालि 80% भन्दा बढी हामीले चाहिँ मन्त्रालयको प्रगति हामीले देखाउनु छ, त्यतातर्फ केन्द्रित भएर हामी लागेका छौँ। तर अहिलेको अवस्थामा मन्त्रालय 80% भन्दा बढी प्रगति हामी गर्न सक्छौँ, किनभने त्यहाँको चाहिँ जुन ठुलो भोल्युमको बजेट भनेको इक्विपमेन्ट खरिदको थियो, त्यो इक्विपमेन्ट खरिदको अहिले भर्खरै मात्र पेमेन्ट भइराखेको छ। त्यसले गर्दाखेरि त्यो इक्विपमेन्ट खरिदको पेमेन्ट हुनासाथ हामी 60 ओभर भइहाल्छौँ। र अन्य चाहिने तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूको यहाँ मन्त्रालय यो चाहिने अस्पतालहरूको कार्यक्रमहरू तपाईँहरूले दिन प्रतिदिन कुनै कार्यक्रमहरू छ र थप रकम हामीले चाहिँ अस्ति त्यो कार्यक्रमहरू गर्न नसकेका कार्यक्रमहरू रकमान्तर गरेर अहिले अस्पतालहरूमा के के कुराको चाहिँ खाँचो छ, कुन कुन शीर्षकमा आवश्यक छ, त्यो आवश्यकताको आधारमा हामीले चाहिँ रकमान्तर गरेर बजेट थपिदिएका छौँ। र मैले यही वर्ष चाहिने भवनको लागि पनि गरिहालौँ भनेर लागेको थियो, तर शीर्षक नभएको कारणले गर्दा नत्र भने रकमान्तर गरेर अहिले नै चाहिँ हामी नयाँ भवनको चाहिँ काम सुरु गरिहाल्थ्यौँ। त्यो शीर्षक नभएको कारणले गर्दाखेरि हामीले त्यसो गर्न सकेनौँ र आगामी वर्षको बजेटमा नयाँ बिल्डिङको लागि भवन बनाउनको लागि हामी रकम छुट्याउँछौँ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले रकम छुट्याउनेछ र अन्य सन्दर्भमा तपाईँहरूकोले गर्नुभएको कामप्रति म एकदमै एप्रिसिएट छ, एकदम तपाईँप्रति म एकदम हार्दिकता पनि व्यक्त गर्न चाहन्छु र सधैँ चाहिँ तपाईँहरूले यसै गरी काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अघि फेरि म हाम्रो फरेन डाक्टर साहबले भन्नुभएको जस्तै त्यो चाहिँ सेवाग्राहीको ठाउँमा बसेर तपाईँहरूले सेवा गर्नुहोस्, एउटा मुस्कानका साथ सेवा गर्नुहोस्। डक्टरले राम्रोसँग बोल्दै भने त्यो बिरामीको रोग आदि आदि त्यसै निको हुन्छ कि।
तपाईँहरूले राम्रोसँग स्टाफ हाम्रो चाहिँ नर्सहरूले चाहिँ उहाँहरूलाई चाहिँ बस्ने आमा बुवा अथवा दाजुभाइ भनेर अलिकति मित्रवत व्यवहार गरेर चाहिँ तपाईँहरूले व्यवहार गरिदिनु त त्यो चाहिँ बिरामी आधी त्यो अँध्यारो मुख त्यो उ गरेर आएको मान्छे हस्पिटलभित्र तपाईँहरूको व्यवहार गरेपछि उसको चेहरामा उज्यालो भएर आउँछ क्या। त्यस कारण पनि त्यतातर्फ रहेर तपाईँहरूले काम गर्नुभएको छ, फेरि गर्नुभएको छैन भन्न खोजेको होइन। अझ चाहिँ नि यसलाई चाहिँ नि हामीले चाहिँ नि अझ यो चाहिँ नि 90 भन्दा पनि माथि स्कोर लानको लागि मन्त्रालयले गर्ने कुरामा मन्त्रालयले गर्छ।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म स्वास्थ्य सचिवको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। धन्यवाद। आज वास्तवमा मैले थोरै समय चाहिँ लिन्छु, किनभने अस्ति पनि हतार हतार धेरै कुरा बोल्न पाइएन। मलाई धेरै नै खुसी पनि लागेको छ र एउटा आज यो पर्व हो। मैले चाहिँ यो दिनलाई पर्वको रूपमा मान्छु। के को लागि पर्व हो भने 365 दिन 24/7 भोक निन्द्रा घाम पानी नभनेर खटिनु हुने सम्पूर्ण स्वास्थ्यकर्मी, सम्पूर्ण चिकित्सकहरूलाई आज प्रोत्साहन गर्ने, धन्यवाद दिने दिन हो। त्यस कारणले पर्वको रूपमा म लिन्छु र स्वास्थ्य सचिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक बधाई र धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। 2076 सालमा भक्तपुर हस्पिटल छिर्दाखेरि र आज 90 सेकेन्डरी बीमा चाहिँ 2078मै मैले लिएर जान खोजेको, तर निर्देशकज्यूले भन्नुभयो धेरै कारणहरू थिए, त्यसमध्येका कति कारणहरू कम भयो। अहिले मान्य मन्त्रीज्यू आइसकेपछि हामी सेकेन्डरी बीमा गएका छौँ र यो दौरानमा यो चाहिँ दौडमा भनौँ न धेरै नै उतार चढावहरू देख्न परेको अवस्था छ। र कसरी यो सम्भव भयो होला त? 1961 असार 17 गते 121 वर्षभन्दा अगाडि स्थापना भएको यो अस्पताल चन्द्रलोक डिस्पेन्सरीको नामबाट आफ्नो इतिहास, एउटा छुट्टै इतिहास बोकेको अस्पताल हो। वीर अस्पताल 1947 सालमा चाहिँ स्थापना भएको, लगभग 13 वर्ष पछि स्थापना भएको अस्पताललाई आज सेकेन्डरी बी स्थापना हुन सङ्घीयता आउनु पर्यो। त्यस कारणले गर्दाखेरि विविधताको बिचमा पनि यो इतिहासले नै अगाडिका पानाहरू पल्टाउँदै जान्छ। र 76 पछि मात्रै किन भयो त, के के थिए त कुराहरू भने यिनै कर्मचारी, यहीँ स्टाफ, सायद अघि चाहिँ एकजना सिस्टरले भनिसक्यो 22 वर्ष भयो काम गरेको भन्नुभयो, 22 वर्षपछि बल्ल 97 पुग्यो त, लास्ट इयर 98 पुग्यो त, किन पुग्यो त भने काम गर्ने कर्मचारीहरू यहीँ नै हो। हिजोको दिनमा यही कर्मचारीहरूले घडी हेरेर काम गर्नुहुन्थ्यो भने अहिले काम हेरेर घडी हेर्नुहुन्छ। त्यसको लागि म सबैलाई बधाई दिन चाहन्छु। जहिले नि काम हेरेर मात्रै घडी हेर्नुहुन्छ उहाँले चाहिँ मेरो टाइम भयो भनेर कुनै पनि कर्मचारी चाहिँ यहाँबाट गएको मैले देखेको छैन। 4 वर्षको डिफ्रेन्ट धेरै पटक चाहिँ कन्टिन्युस 4 वर्ष बस्न नपाए पनि लगभग डेको हिसाबले 2 वर्ष प्लस हुन्छ होला होइन। त्यसै काम गर्दाखेरि मैले यही स्टाफहरू हुन्, यही कर्मचारी हुन्, यही ठाउँ हो, इन्फ्रास्ट्रक्चर थपिएको भनेको नयाँ बिल्डिङ मात्रै हो, यही ठाउँ हो, किन भयो त भने एक किसिमको स्टाफलाई मोटिभेसनको कारणले गर्दा, स्टाफका समस्याहरूलाई बुझिदिएको कारणले गर्दा, म्यानेजमेन्ट समिति, व्यवस्थापन समिति र निर्देशक र हामीभन्दा माथिको निर्देशनालय र मन्त्रालयले स्टाफको कुरा बुझेको भएर मात्रै यो सम्भव भएको हो, नत्र भने यो सम्भव थिएन। त्यसपछि अलिकता सहयोग केले गर्यो भने कोभिडले अलिकता सहयोग गरेको हो, तर कन्टिन्युस चाहिँ व्यवस्थापन समितिले कम्प्लिटली हामी स्टाफलाई र मेसुलाई, मैले दुईजना व्यवस्थापन समितिका अध्यक्षसँग काम गर्ने मौका पाएँ, मिलन सुवालज्यू र रमन कायस्थज्यू। उहाँहरूले कम्प्लिटली चाहिँ मेसुलाई काम गर्ने कुरामा जुन नयाँ कुरा आउँछ, मेसु प्लस हाम्रो स्टाफको यहाँ टिम हुन्छ है, एकजना मेसु मात्रै हुँदैन, हाम्रो चिकित्सकहरूको टिम छ, नर्सिङहरूको टिम छ, त्यो टिमबाट जुन कुरा आउँछ उसलाई चाहिँ कहिले पनि हस्तक्षेप भएन। हस्तक्षेप नभएको कारणले यो हस्पिटल विकास भएको। चिकित्सक साथीहरूले जे जे भन्नुहुन्छ मर्निङ कन्फरेन्समा हरेक दिन सबैजना हुन्छौँ यहाँ हामी, विभागीय प्रमुख चिकित्सकहरू सबैजना हुन्छौँ, यो कमै छ। म सचिव भइसकेँ, 13वटा हस्पिटलमा मैले चाहिँ हेर्ने मौका पाएँ। यो उदाहरण अब 13वटा हस्पिटलमा लागू गर्नुपर्ने छ हामीलाई, यो च्यालेन्ज पनि छ। यस्तो किसिमको टिम 13वटा हस्पिटलमा देखिएन र दुःख साथ भन्न पर्यो, मैले चाहिँ अहिले भिसी सरले भन्नुभयो हेटौडा हस्पिटलमा पनि अलिक कम देखिएको छ र त्यसलाई यही टिम, यस्तै किसिमको टिम चाहिँ एउटा सञ्जाल हामीले त्यहाँ तयार गर्नुपर्नेछ। र यो स्टाफ मोटिभेसन, व्यवस्थापन समितिको कम्प्लिट सहयोग, त्यसको साथसाथै ब्याकमा अदृश्य शक्ति एउटा शक्ति थियो हामीलाई जसले चाहिँ सहयोग गरेको, त्यो भनेको भक्तपुर नगरपालिका। भक्तपुर नगरपालिकालाई फेरि पनि मैले धन्यवाद दिन चाहन्छु। र त्यसमध्येको एकदम हामीसँग कोर टिममा समितिमा सँगै रहनुहुने आजको यस कार्यक्रमका अध्यक्षज्यू, वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र जाखाज्यू, उहाँले कन्टिन्युस डाक्टर साहब मैले घरमा गएर सायद याद छ मलाई 7 बजेदेखि उहाँसँग 9 बजीसम्म पनि फोनमै कुरा हुन्थ्यो होला कतिपय दिनहरू समस्याहरूलाई दिएर कसरी चिरेर लिएर जाने। त्यसपछि तेस्रोमा यहाँको चाहिँ पत्रकार र नागरिक समाजहरूले पनि धेरै नै सहयोग गर्नुभएको छ। पत्रकार साथीहरूले हाम्रो पोजिटिभ कुराहरूलाई हिजोका दिनमा नेगेटिभ समाचार आउँथे, पोजिटिभ समाचारलाई एकदम बाहिरसम्म ल्याइदिनु भयो, त्यसलाई हामीलाई मोटिभेसन भयो, हाम्रा स्टाफहरूलाई मोटिभेसन भएर यो चाहिँ दौरानमा 38 अङ्कदेखि 83 भयो 9 महिनाको अन्तरमा। त्यसपछि 96, 97, 98 गर्दै आज चाहिँ हामी सेकेन्डरी बीमा अब बल्ल अधिराज्यभरिको चाहिँ प्रथम हस्पिटल सेकेन्डरी बी भनेपछि ती हस्पिटल कस्ता हो भने हिजोका अञ्चल अस्पताल त्यति बेला भक्तपुर हस्पिटलको नाम कहाँ थियो, धेरै नै पछाडि थियो। भनेपछि त्यो लेभलमा हामी पुग्न सफल भयौँ। यसको मैले अनुभव सुनाएँ यहाँहरूलाई। र अलिकति कोभिडले पनि हामीलाई चाहिँ सहयोग गरेको थियो। त्यति बेला हामी भक्तपुर हस्पिटल एकजना एउटा चाहिँ राष्ट्र समाज जस्तो लाग्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। समाचार आएको थियो त्यति बेला लगभग कोभिडको बिरामीहरूलाई प्राइभेट हस्पिटलहरूबाट बाहिर फालिन्थ्यो, हाम्रो गेटमा लिएर आएर प्राइभेट हस्पिटलहरूले चाहिँ बिरामीहरू छोडिदिन्थे। त्यसपछि हामी गेटबाट एकजना फ्र्याक्चर भएको पेसेन्ट याद छ मलाई, डाक्टर मधुले त्यसको कोभिडको बेलामा उपचार गर्नुभएको थियो। त्यो पेसेन्टलाई गेटमा छोडेको पेसेन्टलाई हामीले भित्र लिएर आएर उपचार गरेका छौँ। र त्यति बेला चाहिँ एउटा चाहिँ समाचार लेखिदिनु भएको थियो, समाचार आएको थियो, न्याय नपाए गोर्खा जानु, उपचार नआए भक्तपुर आउनु भनेर एउटा समाचार आएको। त्यसको लागि म राष्ट्र सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा त्यो कुरा आज चरितार्थ भएको जस्तो लाग्छ। यस्तो टिम, जुन टिम आज अहिले यहाँ छ, त्यो टिम चाहिँ हामी 13वटै हस्पिटल नभएर देशभरिकै टिममा लिएर जान सकिन्थ्यो भने एकदमै राम्रो हुन्छ होला। त्यसको लागि मेसुलाई, अहिलेको निमित्त निर्देशकज्यूलाई एकदम ठुलो च्यालेन्ज छ। जसरी हामीले मेन्टेन गरेका थियौँ त्यस्तै तरिकाले मेन्टेन गर्नु होला। अर्को सेकेन्ड कुरा मैले भन्नै पर्छ आज, मलाई माफ गर्नु होला, एकछिन समय लिन्छु। यो कुनै पनि संस्था, हस्पिटल पर्टिकुलरली अस्पतालमा हामी चाहिँ निर्देशक एउटा छ, हामी चिकित्सकहरूको एउटा पक्ष हुन्छ कि अर्को पक्ष भनेको 24 घन्टा बिरामीसँग बस्ने भनेको चाहिँ नर्सिङ कर्मचारी हो। नर्सिङको प्रमुख भनेको मैले के भन्छु भने एउटा घरलाईको जस्तो तरिकाले चाहिँ उदाहरण दिँदाखेरि बुवा र आमा, बुवा भनेको चाहिँ निर्देशक हो, आमा भनेको चाहिँ नर्सिङ प्रमुख हो कि। त्यति बेला 38बाट 82 नम्बरमा लिएर आउँदाखेरि त्यति बेलाको नर्सिङ प्रमुख अहिलेको नर्सिङ निरीक्षक न के भन्छ मैले त्यो भन्न बिर्सेँ भने मलाई माफ गर्नु होला, रोशनी श्रेष्ठ हुनुहुन्थ्यो कि। त्यसपछि नर्सिङ इन्चार्जहरू यहीँ हुनुहुन्छ। हामी राति 10:30 बजे कविता प्रधान नर्सिङ इन्चार्ज हाम्रो रोशनी, हामीले 10:30 बजे 11:30 बजे गाडीको हेडलाइट बालेर, बत्ती थिएन, पावर ब्याकअप पनि थिएन, हेडलाइट बालेर हामीले चाहिँ यो गार्डन बनाएको थियौँ त्यति बेला। त्यसपछि 82 आएको थियो हो। त्यस कारणले गर्दाखेरि नर्सिङ हेडको र नर्सिङ कर्मचारीहरू सबैजनाको एकदमै ठुलो महत्त्वपूर्ण चाहिँ साथ हुन्छ। त्यसको साथसाथै अनि आउने बित्तिकै बिरामीले फर्स्टमा भेट्ने भनेको अस्पतालको रिसेप्सन र काउन्टर हो। त्यही साथीहरू हुनुहुन्छ, काउन्टरका साथीहरू हिजो भन्नुहुन्थ्यो म्याम हामीले त कति बेला यहाँबाट निस्क्यौँ जस्तो हुन्थ्यो, हामी चाहिँ त्यही चौरमा बसेर चाहिँ ममफली खान्थ्यौँ, अहिले रातभरि पैसा गनेर फुर्सद हुन्न पनि भन्नुहुन्छ। अनि पछि अब क्युआर कोड राख्नु भन्नुभयो, अहिले त्यसपछि क्युआर कोड पनि छ। त्यो कारणले गर्दाखेरि फर्स्टमा आउने पेसेन्टलाई चाहिँ फोकस गर्ने, बिरामीले टच गर्ने ठाउँ भनेको चाहिँ काउन्टर हो र काउन्टरको स्टाफको समस्याहरूलाई हामीले बुझेका थियौँ र अब पनि म्यानेजमेन्टलाई यस्ता किसिमका समस्याहरू छन् भने त्यसलाई चाहिँ आफ्नो स्वार्थभन्दा माथि उठेर नर्सिङ कर्मचारीहरू, नर्सिङ साथीहरू, नर्सिङ हेडहरू जो जो प्रशासनिक पक्षमा हुनुहुन्छ, यहाँ अब निर्मलाजी हुनुहुन्छ, हाम्रो मनोजी हुनुहुन्छ, इन्चार्जहरू हुनुहुन्छ, त्यसपछि सबैजनालाई मैले चाहिँ तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ र त्यो मेहनतको म कदर पनि गर्छु र समय आउँछ माननीय मन्त्रीज्यूले पनि तपाईँहरूलाई पुरस्कृत गर्नुहोला। र इमर्जेन्सीमा फेरि अहिले म्यानेजमेन्ट इमर्जेन्सीको इन्चार्ज, आइसियु इन्चार्ज हरेक वार्डको है, मैले नाम लिएन भनेर नलिन नभन्नु होला, किनकि सबैजनाले यति मेहनत गर्नुभएको छ र आज यो स्कोर आएको छ। र केही काम चाहिँ अलिकति सायद 81% आएको के हुनसक्छ भने स्टाफको जुन वीर हस्पिटलमा पनि त्यो किसिमको चाहिँ स्ट्यान्डर्ड चाहिँ मेन्टेन छैन। हामी कहाँ पर्टिकुलरली व्यवस्थापन समितिले अघि नै प्रेजेन्टेसनमा आए, नेपाल सरकारको कर्मचारी, हामी प्रदेश सरकारको कर्मचारी जम्मा 65%। भक्तपुर हस्पिटलले कसरी म्यानेज गरेको छ? 142 जनामा 65% मात्रै, तपाईँ 43 जना 65% मात्रै फुलफिल छ। रेस्ट अफ the कर्मचारीहरू स्ट्यान्डर्ड अनुसार लगभग पुगेको छ। त्यसलाई चाहिँ रोशनी म्यामलाई पनि मैले चाहिँ एकदम रिक्वेस्ट गरेँ, लगभग पुगेको छ। र त्यो कसरी गरे व्यवस्थापन समितिले भनेपछि आफै कमाएर आफै चाहिँ हस्पिटल आफै सस्टेन भएको अवस्था छ। यस्तै तरिकाले हाम्रो प्रदेशका 13वटै हस्पिटलमा हामीले यो टिमको जुन स्पिरिटलाई लिएर जानेछौँ। अनि अर्को कुरा अघि निर्देशकजीले भन्नुभयो एमएसएसको बेलामा दुलै जस्तो सिगारिन्छ, अर्को दिन जान्छ। वास्तवमा यदि त्यो हुन्थ्यो भने अस्ति एमएसएसको बेलामा लगभग 11 जना एमएसएसको ट्रेनिङको सबैजना आउनुभयो, त्यति बेला 92 आएको रहेछ कि। भनिसकेपछि हामी रेडी छौँ र अझै पनि अब रेडी हुन जरुरी छ। एनी टाइम चाहिँ यस्तो किसिमको चाहिँ अनुगमनहरू हुन्छ र त्यसको लागि सबैजनालाई रेडी अवस्थामा रहनलाई र मन्त्रालयले तपाईँहरूलाई कसरी एड्रेस गर्नुपर्छ र अब कर्मचारीलाई हामीले कसरी एड्रेस गर्छौँ भन्ने कुरा अब अहिलेको नीति तथा कार्यक्रममा आइसकेको कुराहरू छ। त्यस्तै तरिकाले अब माननीय मन्त्रीज्यूले पटक पटक चाहिँ भनिसक्नु भएको छ, डाक्टर साहब यो चाहिँ स्टाफको ऊ भएन, अब यसलाई चाहिँ ओएनएम सर्वेलाई फेरि रिभाइज गर्नुपर्छ भन्नुभएको छ। त्यसको लागि रिभिजनको लागि चाहिँ मैले चाहिँ एक किसिमको अब यो बजेटको प्लानिङ पछि हामी मन्त्रालय तयारी अवस्थामा छौँ र ओएनएम सर्वे चाहिँ रिभिजन हुन्छ। र त्यसपछि यहाँ धेरै समयदेखि एक दुईजना चिकित्सकहरूलाई चाहिँ मैले एकदम धन्यवाद दिनुपर्ने अवस्था छ, किनकि धेरै समयदेखि अब अहिले बेसिक सर्भिसदेखि, बेसिक सर्जिकल सर्भिसदेखि रोबोटिक सर्भिससम्मको कुरा आएको छ। डाक्टर साहब डाक्टर रन्जिसलाई मैले चाहिँ रेडी पनि रहन अनुरोध गरेँ। त्यस्तै तरिकाले डाक्टर मधु यहाँ हस्पिटलको सुरुदेखिको व्यवस्थापन समितिबाट रहँदाखेरि अहिलेसम्म एउटा पिलर जस्तै रहनुभएको छ। त्यस्तै डाक्टर रोशन लगायत चाहिँ अर्थोपेडिकको टिम, मेडिसिनमा डाक्टर नाम बिर्सेँ मैले, भूषण, डाक्टर भूषण, त्यसपछि डाक्टर सुनिल यहाँ केही समय नहुँदाखेरि वास्तवमा हामी सबै टुरो जस्तै भएको थियौँ है। डाक्टर सुनिल त्यस्तो अहिले आउनुभएको छ र यो आइसियुमा यसरी बिरामीहरूले सेवा पाएको छन्। डाक्टर अमित हुनुहुन्छ लगायत सबैजना टिमहरू। अहिले वार्डमा चाहिँ साइकेट्रिक वार्ड भएको छ, डाक्टर दुर्गा लगायतको टिम, सबलाई thank you गर्न चाहन्छु। डाक्टर दुर्गा, त्यसपछि त्यस्तै हिसाबले सबै डिपार्टमेन्टको इएनटीको त्यस्तै राम्रो छ, साइकेट्रिक डिपार्टमेन्ट भइहाल्यो। अहिले अब डाइट्रीको पनि धेरै राम्रो चाहिँ डाइटिसियनहरू छन्। यो हिसाबले गर्दाखेरि उहाँहरूलाई धन्यवाद दिन चाहेँ। अब क्लिनिकल अडिटर एमएसएससँगै हुन्छ है, निर्देशक यहाँ हुनुहुन्थ्यो, निर्देशक जानुभयो, अहिले टिम लिडर हुनुहुन्छ। अब साउन 1 गतेदेखि सायद यो वर्षको हाम्रो लास्ट हो यो एमएसएस, यो हस्पिटल 13वटा हस्पिटलमा अब एमएसएस र क्लिनिकल अडिट हाम्रो नीति तथा कार्यक्रममा आइसकेको छ, सँगै जान्छु। डाक्टर नवीनलाई मैले अनुरोध गरेँ अब एमएसएस मात्रै उहाँहरू चाहिँ नगर्नु होला, क्लिनिकल अडिटसँग चाहिँ जानु होला। र त्यसपछि हामी फेरि अर्को वर्ष यसरी बस्दाखेरि हस्पिटल रियल्ली रेडिनेस मात्रै हो, सर्भिस दिएकै छ कि छैन भन्ने कुरा हामीले चाहिँ अगाडि बढाउँछौँ र क्लिनिकल अडिटको मेन पावरहरू डेभलप गर्ने चाहिँ कामहरू भइ नै रहेको छ। र त्यसपछि साथसाथै यो हस्पिटलको ब्याकबाट एकदम अँध्यारोमा बसेर अर्को सहयोग गर्ने व्यक्ति हुनुहुन्छ, जसलाई चाहिँ मैले भक्तपुरमा छिर्दाखेरि मलाई के भन्थ्यो भने माइन्ड नगर्नु होला डाक्टर साहब, त्यहाँ गएर सक्नुहुन्छ तपाईँले। म सिराहा जाँदाखेरि पनि ए पहाडी मान्छे मधेसमा गएर त तपाईँलाई चाहिँ 2 दिनमा सिद्धाइदिन्छन् भने मैले चाहिँ फ्यामिली कहिल्यै लगिनँ होइन। अनि त्यसपछि डर लाग्थ्यो नि, भक्तपुरमा त पुरा नेवारहरूको अखडा हो, के होला भनेर मलाई चाहिँ साह्रै डराउनु दिएको थिएँ। अनि नेपाल त हो, विदेश त होइन होला भन्ने भनेको थिएँ। त्यसपछि मलाई चाहिँ यहाँ आइसकेपछि त्यो एउटा हिम्मत चाहिँ मलाई थपिदिनु भएको रोशनी तुइतुईले, उहाँलाई चाहिँ मैले लाइफमा कहिल्यै बिर्सिँदैन।
नगरपालिकामा मेयरज्यूसँग भेट गर्न थियो, भेट गर्ने आँटै आएको थिएन। रोशनी सिस्टरलाई लिएर गएर मैले चाहिँ उहाँलाई भेटेँ। त्यसपछि यति राम्रो भयो। त्यसपछि हाम्रो रविन्द्र सरसँग समितिमा चाहिँ चिनजान भयो। अनि उहाँको यति नगरपालिकाको सपोर्टिभ, नगरपालिकाले सायद हेल्प नगरेको यो भवन पनि बन्थेन 4 वर्ष अगाडिदेखि। त्यो उहाँले रोशनी तुइतुईले एउटा चाहिँ बाटो खोलिदिइसकेपछि चाहिँ सहयोग भएको उहाँलाई म धेरै धेरै धन्यवाद। हाम्रो हस्पिटल पनि उहाँप्रति, रविन्द्र सरप्रति चाहिँ भक्तपुर अस्पताल चाहिँ आभारी छ, उहाँलाई आभार दिन चाहन्छु। र त्यस्तै तरिकाले मेयरज्यूले धेरै नै राम्रो पहल गरिदिनु भएको थियो, उहाँलाई पनि धन्यवाद भन्ने सुनाइदिनु होला। त्यस्तै तरिकाले हस्पिटलका राम्रा कामहरूलाई चाहिँ मैले धेरै भनिनँ, धेरै आइसकेको छ यहाँ कुराहरू। अब बागमती प्रदेश सरकारले अलिकति चाहिँ यसभन्दा अगाडि कुराहरू आइसकेको छ। रोशनी म्यामले हाम्रो चाहिँ फणिन्द्र बराल डाक्टर साहबले धेरै राम्रोसँग प्रेजेन्ट गरिदिनु भयो, हस्पिटलको सानोतिनो कुराहरूलाई चाहिँ उजागर गरिदिनु भएको छ। त्यसलाई साथीहरू सबैले मनन गर्नुहुनेछ। हाम्रो स्ट्रेन्थ भनेकै यो टिम हो। यही टिम सेम यही कपी चाहिँ हाम्रो 13वटा हस्पिटलमा हामीले लिएर जान कति सक्छौँ त्यसरी लिएर जाँदैछौँ। बागमती प्रदेश सरकारले अब कम्प्लिट डिजिटलाइजेसनमा जाँदैछौँ हामीहरू। EMR कुरा आयो, हामीले बजेट विनियोजन गरिसकेका छौँ। डाक्टर साहबहरूलाई पनि चाहिँ बजेट आइसकेको छ, सबै हस्पिटलले टेन्डर गरिसक्नु भएको छ। साथीहरूले अलिकति दुःख हुन्छ, चिकित्सक साथीहरू तपाईँहरूलाई चाहिँ डाक्टरले काम गराउन गाह्रो होइन, हाम्रो डाक्टर साहबहरू धेरै नै सजिलो हुनुहुन्छ र यति भएको डाक्टर साहबहरूले पनि अलिकति ढिलो होला। पेसेन्टलाई चाहिँ पेसेन्ट चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरा पनि अलिकति सम्भव नहोला। अब कम्प्लिट डिजिटलाइजेसनमा जाँदैछ 13वटै हस्पिटलमा EMR को पैसा हामीले चाहिँ विनियोजन गरिसकेकौँ। साउन 1 गतेभन्दा अगाडि नै सायद सुरु हुन्छ होला। र सफ्टवेयरको जहाँसम्म कुरा छ, दुईवटा हस्पिटलको सफ्टवेयर, धादिङ हस्पिटल र सिन्धुली हस्पिटलको सफ्टवेयर चाहिँ हामीलाई WHOले दिँदैछ र त्यसैलाई कस्टमाइज गरेर हामीले जसको अहिलेसम्म सफ्टवेयर चाहिँ को AMC गर्ने बेला हुन्छ त्यति बेला चाहिँ रिप्लेस गर्ने प्लानमा छौँ, कस्टमाइज गर्दैछौँ। यो ठुलो यो चाहिँ एकदम फलामको चिउरा चबाउने जस्तै हो। र त्यसमा चाहिँ भक्तपुर हस्पिटलको चाहिँ हाम्रो यो चिकित्सक कर्म साथीहरू, नर्सिङ साथीहरू, यो भक्तपुर हस्पिटलको टिमले सहयोग गर्यो भने सक्सेस हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। त्यस्तै तरिकाले कम्प्लिट डिजिटलाइजेसनमा जाँदैछौँ हामी। त्यो डिजिटलाइजेसन गर्दा हामी हेटौडा बसेर भक्तपुर हस्पिटलमा आज कतिजना बिरामी आए, कतिवटा अपरेसन भयो, कति बिरामी आइसियुमा छन्, कति डिस्चार्ज भए, त्यो हामी हेर्ने। अब छिट्टै नै अलिकति टेक्निकल्ली कम भएको, ढिलो भएको छ, एक महिना अगाडि नै हामीले त्यसलाई डिसेमिनेट गर्दैछौँ। अब दुईवटा नीति, प्रदेशको जनसङ्ख्या नीति तयार भएको अवस्था छ। हेल्थ इन अल पोलिसी, सबै ठाउँमा चाहिँ हेल्थलाई हरेक मन्त्रालयको पोलिसीमा चाहिँ राख्ने काम भएको छ, भइसकेको छ। अनि अब जनसङ्ख्या नीति आउँदैछ र गुनासोको कुराको एड्रेस भयो। अब गुनासोलाई अघि फणिन्द्र डाक्टर साहबले यति राम्रोसँग भन्नुभयो, त्यसलाई हामीले हिजो लिखित रूपमा गरेका थियौँ। अब हरेक चाहिँ अस्पतालमा आएका बिरामी, स्वास्थ्य कार्यालयमा गएका व्यक्तिहरू र चाहिँ हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा गएका बिरामीहरूलाई हरेक ठाउँमा QR code राखिदिन्छौँ। त्यो QR code scan गर्नुहुन्छ, टेक्स्ट गर्नेले टेक्स्ट गर्छ, भिडियोले पठाउनेले भिडियो पठाउँछ र अडियो पठाउनेले अडियो पठाउँछ। सम्बन्धित कार्यालयले पहिला एड्रेस गर्छ, इभन हामी मन्त्रालयले निर्देशनालयले त्यसलाई एड्रेस गर्छौँ। त्यो हुँदैछ। बागमती स्वास्थ्य भनेर एप्लिकेसन एउटा आउँछ, त्यसमा पेसेन्ट पोर्टल हुन्छ, पेसेन्टको सबै कुरा थाहा हुन्छ। एडमिनिस्ट्रेटिभ पोर्टलबाट हामीहरूले उ गर्न सक्छौँ, हामीहरूले त्यसअनुसार चाहिँ एड्रेस गर्न सक्छौँ। त्यो कुरा भने साथसाथै स्टाफ मोटिभेसनमा कतिपय कुराहरू गर्नुपर्ने छ, त्यसको कुरा पनि हामीले नीतिमा लिएर गयौँ। र म सर्टमा मात्रै सर र अघि रोशनी म्याडमले भन्नुभएको कुराहरू लगभग यस वर्षको पोलिसीमा चाहिँ हाम्रो पोलिसी एकपटक मैले पोस्ट गरेको छु, हेर्नुभएको छ होला। जनघनत्व बिरामीको चाप अनुसार चाहिँ हामीले स्टाफ र अब बागमती प्रदेशका चिकित्सकहरू चाहिँ बागमती प्रदेशको दुर्गम हस्पिटलमा जाँदाखेरि हामीले छुट्टै एउटा योजना बनाउँदैछौँ। माननीय मन्त्रीज्यूको यो भिजन हो, किनकि अहिले सिन्धुली हस्पिटलमा एनेस्थेसिया छैन, भक्तपुरमा नै एनेस्थेसिया छैन। त्यस्तै मातृ शिशु कार्यक्रम, टेलिमेडिसिन मन्त्रीज्यूले भन्नुहुन्छ होला धेरै कुरा। र अब पेलिएटिभ सर्भिसको लागि बागमती प्रदेशले सुरु गरेको छ। अहिले 288जना जहाँसम्म लाग्छ गाउँपालिकाको नर्सिङ र एचएहरू, स्टाफहरू, प्यारामेडिक्सहरू ट्रेन भइसक्नु भएको छ। यसलाई अर्को वर्ष हामी चाहिँ हस्पिटलमा पनि र समुदाय पनि लिएर जाँदैछौँ र यसको लागि चाहिँ योभन्दा अगाडि सुरु भएको त्यसलाई कन्टिन्युस लिएर जान्छौँ। र म्याडमलाई पनि सजेसनको लागि धेरै धेरै धन्यवाद।
हामी राम्रो अङ्कसहित उत्तीर्ण भएका छौँ। व्यवस्थापन समिति परिवारको तर्फबाट तपाईँहरू सम्पूर्णको मेहनतको निम्ति हार्दिक बधाई ज्ञापन गर्दछु। व्यवस्थापन समितिको अध्यक्षज्यूको अनुपस्थितिमा केही जिम्मेवारी वहन गर्ने मौका पाएको छु। निरन्तर रूपमा व्यवस्थापन समितिमा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै अहिले एउटा टिम बनेको छ। त्यो टिममा 2074 सालदेखि भक्तपुर नगरपालिकामा जनप्रतिनिधि भएर आइसकेपछि अहिलेसम्म अटुट रूपमा भक्तपुर अस्पतालमा सँगै तपाईँहरूसँग बस्ने अवसर पाएको छु। अहिले जुन प्रगतिका कुराहरू सुनाउनु भयो, एक हिसाबबाट अहिले अध्ययन गर्दै आउँदा जसरी हामीले साहित्य पढ्दा रोम सहर एकै दिनमा बनेको थिएन है भन्ने सुनेका थियौँ, भक्तपुर अस्पतालको यो उचाइ पनि एकै दिनमा प्राप्त भएको होइन भन्ने हामीलाई लाग्छ। यहाँहरूले धेरै लामो समयदेखि भक्तपुर अस्पताललाई एउटा मिसनसहित देशकै नमुना अस्पताल बनाउने, सबैको स्वास्थ्य उपचारको गन्तव्य बनाउने जुन मेहनत टिमवर्कका साथ नेतृत्वमा निरन्तर काम गरिरहनु भएको छ, त्यसको रिजल्ट आज हामीले हेऱ्यौँ। रिजल्ट उत्कृष्ट बन्यो, अझै थप चुनौती चाहिँ आयो। यो उत्कृष्टतालाई, सर्वोत्कृष्टतालाई निरन्तर कायम गर्नु छ अझै, किनभने अरू हस्पिटलहरूले पनि त हाम्रो बाटो पछ्याउँछ, अरू हस्पिटलहरू पनि त राम्रो हुनुपर्छ, राम्रो बनाउन सकिन्छ। बनाउँदै गर्दाखेरि हाम्रो हस्पिटललाई थप राम्रो बनाउनुपर्छ, हाम्रो पोजिसनलाई निरन्तर कायम राख्नुपर्छ। यसका निम्ति अहिलेसम्मको योगदान, अहिलेसम्मको मेहनतमा जो जो पक्षबाट अत्यन्त मेहनत भएको छ, अबका दिनमा पनि थप मेहनत हुने हामीले अपेक्षा गरेका छौँ। यो सँगसँगै अब भक्तपुर अस्पताल भक्तपुरवासीको मात्र बनेन। हिजो यहाँको निश्चित समुदायको निम्ति या जिल्लावासीहरूको निम्ति उपचार केन्द्र बनेको थियो। अब भक्तपुर अस्पताल देशभरिका विभिन्न जिल्लामा रहने हाम्रा नेपाली जनताहरूको पनि उपचारको केन्द्र बनेको छ। केही गरौँ, अब उपचारको निम्ति भक्तपुर अस्पताल जाउँ भन्ने एउटा वातावरण सिर्जना भएको छ। अझै केही मेहनत गर्न पर्छ, अझै थप सेवा सुविधाहरू हामीले प्रदान गर्न पर्दछ। भक्तपुर अस्पतालमा देशभरिका जनताले उपचारको निम्ति एउटा गन्तव्य बनाउनेछ, बनाउनु पर्छ। यसका निम्ति पनि हाम्रो एकता, हाम्रो मेहनत निरन्तर हुने अपेक्षा पनि हो। यस सँगसँगै पटक पटक हामीलाई निर्देशित पनि हुन्छ, हामी आफै पनि सोच्छौँ मेडिकल हबको रूपमा भक्तपुर बनाऊँ। भक्तपुरका जनताको निम्ति त यो वरपर अस्पतालहरू बनेकै भए, विभिन्न विशिष्टकृत अस्पतालहरू पनि यहीँ वरपर छन्। सँगसँगै सबैतिरका नेपाली जनताहरू उपचारको निम्ति भक्तपुर आइसकेपछि जुनसुकै प्रकारको रोगको निदान या उपचार गर्नका निम्ति भक्तपुरकै वरपर यहाँ रहेका अस्पतालहरूबाट नै उपचार पाउन्। यहाँ आइसकेपछि फेरि रिफर भएर कहीँ कतै जान नपरोस्, सबै खालका उपचारको बन्दोबस्त यहाँ गरौँ। त्यसका निम्ति एउटा महत्त्वपूर्ण पिलर भक्तपुर अस्पताल बन्न सक्छ, बन्छ, बन्न पर्छ र सँगसँगै अरू अस्पतालहरू पनि सँगसँगै अगाडि बढ्न सक्यौँ भने यो निश्चित छ हामी 77 जिल्लाका बिरामीहरूको निम्ति भक्तपुर आइसकेपछि थप उपचारको निम्ति अन्त जान नपरोस्, नपर्ने ढङ्गबाट विकास गरौँ। यसको लागि स्वास्थ्य सङ्घीय सरकार, प्रदेश सरकार, हामी स्थानीय सरकार, हामी सबैजना सँगै बस्यौँ भने यो सम्भव छ, सम्भव बनाएर देखाउँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। यससँगै हामीलाई थाहा छ सबैको परीक्षा सङ्कटको बेलामा हुन्छ। कोभिड देशवासीका निम्ति सङ्कटको समय थियो। त्यो सङ्कटलाई हामीले स्वाभाविक रूपमा लियौँ, त्यो परीक्षामा हामी उत्तीर्ण हुन सक्यौँ, त्यसपछि भक्तपुर हस्पिटल माथि उठ्यो। सङ्कटको बेलामा आत्मसमर्पण गर्ने पनि अरू थुप्रै थिए, तिनीहरू पछाडि परे। होइन हामी सक्छौँ, गर्छौँ भनेर हामी अगाडि बढ्यौँ। आज यो ठाउँमा हामी अगाडि बढेका छौँ, यहाँसम्म पुगेका छौँ। त्यसैले सङ्कट फेरि पनि आउन सक्छ, स्वास्थ्यजन्य सङ्कट आउन सक्छ, प्राकृतिक सङ्कट आउन सक्छ, सामाजिक राजनैतिक सङ्कट जुनसुकै खालको आउन सक्छ। त्यति बेला पनि दृढतापूर्वक हामी सबै परिवार एकै ठाउँमा उभियौँ।
भक्तपुर अस्पताललाई अझ प्रगतिका निम्ति हामी सबैले काम गऱ्यौँ भने सम्भव छ, गर्न सक्छौँ भन्ने लाग्छ। नेपालको संविधानले स्वास्थ्य उपचारका केही कुराहरू ग्यारेन्टी गरेको छ, अझै पनि नेपाली जनताले पाएका छैनन्। अझै पनि नेपाली जनताको निम्ति सबैभन्दा महँगो सेवा स्वास्थ्य उपचार बनेको छ। यो समस्या, यो अवस्थाबाट माथि उठ्नका निम्ति सबै नागरिकको आफ्नो अस्पतालको रूपमा भक्तपुर अस्पताललाई बनाऊ, अपनत्व ग्रहण गर्ने खालको अस्पताल, गरिबभन्दा गरिब न्यून आर्थिक स्तर भएका नेपाली जनताले पनि उपचारको निम्ति भक्तपुर अस्पताल र यस्तै अरू सरकारी अस्पताल बनाउनुपर्छ। त्यसका निम्ति अझै थप मेहनत गर्नुपर्छ होला। सङ्घीय सरकारको तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट, नगरपालिकाको तर्फबाट कहाँ कहाँ कसको भूमिका रहन्छ, हामी सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्न सक्यौँ भने संविधानले प्रत्याभूत गरेको स्वास्थ्य उपचारको अधिकारलाई ग्यारेन्टी गर्नका निम्ति हामी भक्तपुर अस्पताल अझै सबल बन्छौँ भन्ने लाग्छ। जहाँसम्म हामी भक्तपुर नगरपालिका या नगरपालिकाको नेतृत्व गर्ने राजनैतिक दल नेपाल मजदुर किसान पार्टी छ, भक्तपुर अस्पतालमा हाम्रो उपस्थिति भएदेखि अहिलेसम्म यहाँहरूले प्रत्यक्ष हेर्नुभएको होला। हाम्रो तर्फबाट यहाँहरूको उपचार सेवामा, यहाँको प्रशासनिक या अरू कुनै पक्षमा हामीले हस्तक्षेपकारी भूमिका खेलेका छैनौँ, खेल्न पनि हुँदैन भन्ने मान्यता राख्छौँ। अरू कुनैबाट पनि हस्तक्षेपकारी भूमिका भएन भने कुनै राजनैतिक दल विशेषबाट, यहाँको अरू अवाञ्छित कुनै स्वार्थ विशेषले प्रेरित भएन भने अस्पताल बन्छ, राम्रो बन्छ, सबैको निम्ति गन्तव्य स्थल पनि बन्छ। अहिलेसम्मको यात्रामा तपाईँ हामी सँगसँगै छौँ, अबको यात्रामा पनि सँगसँगै अगाडि बढ्छौँ। 90% जुन एमएसएस स्कोरिङ गऱ्यौँ, यसको निम्ति सबैजना बधाईको पात्र हुनुहुन्छ। अझै राम्रो गरौँ, 10% बाँकी छ, एक ग्याप फुलफिल गरौँ, यसका निम्ति थप मेहनत गरौँ, राम्रो गरौँ। तपाईँहरू सबैलाई बधाई र शुभकामना दिँदै हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका अतिथि महानुभावहरू, यहाँहरू सम्पूर्णलाई बिदाको समयमा पनि कम्तीमा पनि 4 घन्टा हामी यहाँ एकै ठाउँमा अत्यन्त धैर्यका साथ बसिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई अस्पताल व्यवस्थापन समितिको तर्फबाट, अस्पताल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।